Hello guys, welcome to my YouTube channel Sugam Gorkhali vlog. आज चाहिँ म टक्क बाहिर मार्केटतिर निस्केको बेलुकाको टाइम, छुट्टीको बेलामा, अनि बाहिर निस्केर सानो भ्लग बनाउनु त मिनी भ्लग भनेर बुढी र म बाहिर निस्किया हो।
Sol y arena, oh baila conmigo toda la night.
बुढी कस्तो लागिरह बाहिर आउँदा?
El ritmo suena, can you feel?
जाडो भयो कि?
Move your body, it's so real.
अब हामी यहाँ टक्क मार्टमा जाने हो। कोरियामा चाहिँ 40 lakh 45 lakh कमाएर कसरी सकिन्छ त भन्ने आजको भिडियोमा हो होइन।
Vuélvete loco, don't stop now. Sigue el ritmo, I'll show you how.
40 lakh 45 lakh पनि कसरी सकिन्छ भन्ने सब म भिडियोमा देखाउँछु।
Fuego en el aire, burning high, feel the heat bajo
हामी अब यो मार्टमा छिरिन्छ आज। अस्ति नै पनि आइसक्यो म नेपाल पनि यही मार्टबाट पठाएँ। मैले नेपाल यहीँबाट जान्छु, यहाँ पठाएँ नि, त्यो अस्ति चक्लेटहरू यहीँबाट पठाएको।
Shake your body,
अनि 45 लाख कसरी सकिन्छ देखाउँछु है। टक्क गइन्छ मार्टमा, अनि किनिन्छ के त चक्लेट, यता चक्लेट यता
Luna llena, shining down, pies descalzos on the ground.
दुइटै खायो नि, यहाँ महँगै छ है। नेपालमा 10 रुपियाँ 15 रुपियाँ पर्ने बिस्कुटलाई यहाँ 100 रुपियाँ 260 रुपियाँ एक प्याकेटको
Latido fuerte, boom, boom, boom.
यही हुन्छ नि त। कफी पठाइदिएँ मैले अस्ति यहीँबाट हो।
Take me higher, feel the
chocolate यहाँ हो है, ल छ नि। अस्ति मैले नेपालमा पठाएको चक्लेट एकदम मिठो छ भन्ने कुरा आयो,
Feel the sweat, away. Tempo beats, let's dance with me night.
त्यो भएर यहाँ खोज्न हो तर हो
Baila, sin parar, Shake your shine like stars.
होइन, 100 स्टिकको हो
Baila,
त्यस्तै हो, 110 स्टिकको होला त्यो। त्यही नै हो। चक्लेटमा यतैबाट निकाले हो होइन। कुन चाहिँ चक्लेट हो? यो हो नि जस्तो लाग्यो मलाई त, जेली क्या त्यो, तर यो चाहिँ मिठो छैन भने जस्तो लाग्छ
यो चाहिँ मिठो
हो। यो कुनैमा बाँधेको होइन। यो चक्लेटको यहाँ कति छ? यो 5600 छ। आउनु मलाई देखाउन 4000। यो चक्लेट पठाएको थिएँ मैले अस्ति नि,
Sin parar, shake your body, shine like stars.
त्यो मिठो छ अरे है, मैले नेपाल पठाएको थिएँ। अनि मैले यो पठाएको थिएँ, फेरि यस्तो देखेर कि यो दामी हुन्छ भनेर मैले क्यान्डी क्या होइन, होइन।
Baila, en el mar, keep it going, no queda igual.
अब यहाँ के के हो,
पख न, हामीले अस्ति मम्मीहरूले मिठो भयो भनेको यो होइन नि, उयो चाहिँ होइन, यो जेली
यही हो के हो कुन चाहिँ बताउँछ, हात राख्नु पाइएन नि त।
हो, यही हो। यो पनि मिठो छ होला,
यो
यो खाइसकेर
होला 7000। यो चक्लेट कुन चाहिँ राम्रो हो? यसको प्राइस कति हो त?
480।
4800 हो भाइ, 4800को चक्लेट है। के देख्नु कोरियामा दुधलाई कति पर्छ गाई? कोरियामा दुधको प्राइस 7080 रुपियाँ है गाइस। यो दुधको प्राइस 7080। मलाई देखाउन जुसहरूको अब के कुरा गर्ने, अनि इनर्जी ड्रिङ्क यो सफ्ट ड्रिङ्क हो होइन, 1700 रे। यो जुसको 4200, यो ओरेन्जी जुसहरू हो 4200, ओरेन्ज जुस। अनि यो म्याङ्गो जुस, टमाटर गाजर आरुको सबको जुस पाइन्छ यहाँ होइन।
जुस चाहिँ थरी थरीको सबै।
यो टमाटरको जुस हेर न, अनि यो इनर्जी ड्रिङ्क हो, त्यस्तो धेरै हुँदैन, सब
Can you feel? Move your body,
रक्सी यतापट्टि रक्सीको ब्रान्डै छ ल। कोरियाको ब्रान्ड भनेको छामिसुल, कतिलाई छामिसुल कोरिया गएर सुल खाने छिङ्गुहरू भन्छ नि त पढ्दा, छिङ्गु दुलोनु सुल मगाएजी भनेर भन्छ नि, त्यही हो ल छामिसुल भनेर चाहिँ। यसको 5800 अरे 5800। यत्रो छ यहाँ गाई, ज्ञानी नै छ, 2400।
पानीको बोतल चाहिँ होइन, यो रक्सीको।
यो रक्सीको बोतल है, सुल भन्छ कोरियनमा, लोकल भने जस्तै हो त्यो नेपालको। 24,800 है यसको चाहिँ। यो चाहिँ के हो? यो के हो बुढी? मलाई त थाहा नि फेरि।
मलाई थाहा वाइन होला।
वाइन ल। अनि माक्कली छ्याङ, नेपालमा छ्याङ भने चाहिँ यो हो है ल, नेपालको छ्याङ यो हो। यहाँ अलिक सस्तै पर्छ, 1900 अरे एक बोतलको 1900, यतापट्टि सानो बोतलको 1700। यसको जुसहरू, यो बियर कोरियनमा कासु भन्छ, केली थेरा, तिनवटा ब्रान्ड हो यो चाहिँ। कासु भने सबभन्दा ब्रान्ड, केली पनि ब्रान्डै हो, थेरा पनि ब्रान्डै। छामिसुल छौम छरम बवाल छ। बियरहरू है यस्तो बोतलमा पाउँछ है कोरियामा चाहिँ बियरहरू। यसको 4500 वन पर्छ, 4500को बियर हो यो। नेपाली चाहिँ 450 नर्मली हिसाबले। हामी अब के के किन्छौँ त, सबै सामान पाउँछ है यहाँ फेरि। यो मान्दु भन्छ कोरियन, के भन्छ नेपालीमा मोमो, मोमोहरू होइन, मान्दुहरू यहाँ फरक फरक पाइन्छ, जुन भन्यो त्यही पाइन्छ। अब सी फुड टाइपको खाने कि गोरुको खाने कि होइन, भेजिटेबल खाने कि चिकन खाने कि के खाने, सब पाइन्छ यतातिर सबै छ। अनि यो चाहिँ माछा, सिद्रा माछा भन्ने रहेछ होइन। सिद्रा माछा अब एउटा पोकोको 11,000 12,000 छ। अनि 40 लाख कमाएर कहाँ पैसा, टन्नै गएको केटोले त कोरिया गएपछि त छापे होइन, कोरिया गएर पैसा छापो भन्छन्, तर पैसा के गर्छ त, सबै जान्छ। कोरिया गएर पैसा छाप्ने होइन, कोरिया गएर चाहिँ पैसा सक्ने होला। यहाँ चाहिँ पैसा छापिन्न, त्यस्तो बवाल महँगो पर्छ नि त। माछाहरू एउटै माछा 5,000 6,000 छ। अझै यस्तो यो के भन्छ काजु बदाम, हाम्रो धमला सरको पपुलर काजु बदाम खानु पऱ्यो भने त 1-2 हजार हो, यो त 8,000 कि लास्ट महँगो पर्दो। भेजिटेबलहरू देखाउँछु म होइन, भेजिटेबलहरू खतरा महँगो पर्छ, अझ उतापट्टि देखाउँछु। मल्टिप्लगहरू कोरियामा चाहिँ यस्तो होइन, यस्तो भित्र दुलो भएको हुन्छ क्या, यो नेपालको जस्तो बाहिर निस्केको हुँदैन, सेफ्टीको लागि पनि यस्तो राखेको हुन्छ। नेपालमा भएको त्यो 3 पिनवाला हुन्छ नि, त्यो चाहिँ यहाँ छिर्दैन है, त्यो नलगाउँदा पनि हुन्छ चार्जर। 3 पिनवाला चार्जर यहाँ कोरियामा काम लाग्दैन। अन्डा, यो अन्डाको चाहिँ लगभग 8,000 पर्छ। के हो यो?
मार्समेलो को मम्मीले
ए
के अरे, मैले खोजेको चाहिँ म्याक्रोनी कता होला है?
म्याक्रोनी पाउँछ होला त, यता होला आउन।
त्यो चाहिँ कता होला है?
अनि यो जुस, यो जेली जुस हो यो, एउटाको 2800 रुपियाँ। 40 लाख पैसा कमाएर केटोले धोबी कमाएको भन्छ नि केटा, यही हो 40 लाख कसरी सकिन्छ एउटा सानो सामान। अहिले मैले चक्लेट किने 5,000 पऱ्यो यसको, 4800। अनि 40 लाख सकिन टाइमै लाग्दैन केटा। एउटा मिल्खारू भनेको यो पिठो, गहुँको पिठो किन्न पऱ्यो भने 6,000 7,000 पर्छ। अनि 6,000 7,000 नुन किन्न पऱ्यो भने यहाँ पर्छ। यस्तो महँगो छ। यो चाहिँ नुन हो होइन, नुनको यहाँ 3200 छ भनेको नेपाली 320। मैले चाहिँ अहिले सबै कोरियन प्राइसहरू भनिरहेको छु होइन, यसमा नेपाली प्राइस भन्दा चाहिँ पछाडिको एउटा जिरो हटाइदियो भने लगभग मिल्न आउँछ नेपाली प्राइस चाहिँ। अब यतापट्टि आएर यो किबीहरू लास्ट महँगो रहेछ है, किबी 5800 रे, 6 जनाको यो अलिक बिग्रिया बिग्रिया जस्तो रहेछ, त्यो भएर सस्तो भयो होला। 5800 भनेको नेपाली 580 जति पऱ्यो, अब 12,800 भनेको 1280 जति पऱ्यो। यसरी हिसाब गर्दा हुन्छ। पैसा चाहिँ यस्तो यस्तो गरेर सकिरहेको हुन्छ यो कोरियामा। त्यो भएर नेपालमा अब देख्नलाई कोरिया गएर कमाउँछ ए टन्न छाप्छ भने जस्तो चाहिँ छैन साथी हो। कोरियामा, कोरिया के जहाँ विदेशमा पनि त्यही हो, यहाँको कमाइलाई खान बस्न ठिक्क हुने पैसा यहाँ कमाउने हो। हामीले नहाई नहाई एकदमै टाइट गरेर मात्रै नेपाल पठाउने हो कि पैसा जसले पनि, त्यही हो। यहाँको रहनसहनमा लाग्न थाल्यो भने कमाइ धमाइ सबै ठिक्क हुन्छ, खाना बस्न त्यस्तो त्यस्तो छ। अब हेर्दै जाउँ के के आउँछ। नास्पतिहरू, यो किबी, यिनीहरू सामानहरू, फर्सीहरू होइन, सागहरू। यो काँक्रो जस्तो देखिन्छ तर यो चाहिँ फर्सी हो है। यतापट्टिको चाहिँ काँक्रो, यताको चाहिँ फर्सी हो। अब यो साइडबाट यस्तो छ सबै फलफुल साथीहरू। रहेछ होइन, आँपहरू यता यता चाहिँ अब यो तरकारी आइटमहरू, यता चाहिँ क्याप्सिकमहरू यताउता, च्याउ, क्याप्सिकम हो कि प्याप्सिकम हो के हो थाहा छैन, रहन चाहिँ रहेछ। हामीले चाहिँ च्याउ लाने भनेर च्याउ एकदम मनपर्छ र च्याउ निकाल्यो। अनि यो क्याप्सिकम नि दामी नै हुन्छ, मिठो हुन्छ चिकनसँग खाँदा चाहिँ। अनि यो खोसु भन्ने के भन्छ यो नेपाली नामै बिर्सेँ मैले अहिले, धनियाँ।
धनियाँ चाहिँ लास्ट महँगो कोरियामा, अति नै महँगो पर्छ। सानो गर्नु पऱ्यो भने 400-500 नेपाली पर्छ, 5-6 हजार। धनियाँ लास्टै महँगो, धनियाँ नहाले मिठो हुँदैन।
यहाँ सस्तो भएर
अनि यो साइडतिर चाहिँ सबै यो तरकारीहरू अनि यो के भन्छ यस्तो यो खाने ड्राई फ्रुट टाइपको यो मोमोसम्म यताउता पनिर सनिर यस्तो छ।
पाउडर।
यिनीहरू पनि लास्ट महँगो छ यहाँ भने मात्रै हो यो भन्ने, पैसा कमाई बचाई यताउता गर्दा जिरो हो क्या कोरियामा। बाहिरबाट हेर्दा अब ए कोरिया गएर कमाउने गर्ने भन्ने हुन्छ, तर कोरिया आउनुलाई मात्रै थाहा हुन्छ कति खर्च भएको हुन्छ के भएको हुन्छ भनेर। त्यो भएर त्यस्तो सजिलो छैन, गाह्रो छ। अब हामी हेर्दै हेर्दै छौँ के के लाने के के गर्ने भनेर। यतातिर फर्सी, आलु, अदुवा पाउन चाहिँ सब पाउँछ है, फेरि नपाउने भने चाहिँ केही हुँदैन, पैसा मात्रै महँगो हो। यो प्याजहरू 4-5 दाना प्याज हुन्छ, पुरै नेपाली हिसाब गर्ने भने 700-800 रुपियाँ पर्छ। अनि यो सालमन माछा, अनि यो त खिम्ची रहेछ, यो खिम्ची हो। अनि 10,000 भनेको नेपाली 1,000 रे यति खिम्चीको। त्यो भएर लास्टै छ महँगो। खिम्चीहरू त पहिला पहिला काम गर्ने ठाउँमा म सिकेको थिएँ, अहिले लगभग अहिले बिर्सेँ, काम गर्न छोडेपछि बिर्सिँदो रहेछ क्या। अनि यतापट्टि चाहिँ माछाहरू छ, दामी माछा छ। हामीले यो माछा लान्छौँ हामी चाहिँ, यो आज राम्रो माछा।